स्थानीय तहबाटै विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना। 753वटै स्थानीय तहमा पुगेर खबरदारी गर्ने यो टेलिभिजनको अभियान। स्थानीय सरकारमा तपाईलाई स्वागत गर्दछु। म विक्रम श्रेष्ठ, तारकेश्वर नगरपालिकाको यो प्राङ्गणबाट। तारकेश्वर नगरपालिकामा आइपुग्दै गर्दाखेरि आज हामीसँग अतिथिहरू हुनुहुन्छ। तपाईलाई म परिचय गराउन चाहन्छु। तारकेश्वर नगरपालिकाका मेयर हामीसँग हुनुहुन्छ रामेश्वर बोहरा र त्यसै गरी तत्कालीन निर्वाचनमा निकटतम प्रतिद्वन्द्वीको रूपमा रहनुभएका नेपाली काङ्ग्रेसका नेता श्रीराम थापा र त्यसै गरी तत्कालीन निर्वाचनमा मेयरमै पराजित हुनुभएका राप्रपाका एकजना नेता, तत्कालीन समयमा उहाँको चौथो मत आएको थियो र राजकुमार खड्का, उहाँलाई पनि स्वागत गर्दछु। तिनैजनालाई हार्दिक स्वागत गर्दै यस कार्यक्रममा झन्डै 40 जना स्थानीय सर्वसाधारणहरू पनि यो कार्यक्रममा सहभागी हुन आउनुभएको छ। उहाँहरू सबैलाई एकमुष्ट म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमलाई सबैभन्दा पहिला प्रश्नहरू धेरै छन् र ती प्रश्नहरू थाती राख्दै सबैभन्दा पहिला यहाँका जनताका सर्वसाधारणको गुनासोहरू के छ, उहाँहरूको समस्या के छ, सर्वसाधारणबाट अडियन्सबाट नै यो कार्यक्रमको अगाडि बढाउन चाहन्छु। तपाईँहरूको कुनै प्रश्न छ भने, जिज्ञासा छ भने तपाईँले राख्न सक्नुहुन्छ।
म यस तारकेश्वर नगरपालिका 6 को क्षेत्र नम्बर 6 को महासमिति सदस्य नेपाली काङ्ग्रेसको। मैले यसो मेयरज्यूलाई अथवा नगरपालिकालाई प्रश्न गर्दा के गर्न चाहन्छु भने, सर्वप्रथम मैले नेपाली जनताको नर्म्स कानुन, नेपालभरिको कानुन एउटै हो या भिन्नता छ त्यो जान्न चाहन्छु। र अर्को कुरो यहाँ वडा अध्यक्षहरू मैले देखिनँ, उहाँहरूलाई प्रश्न गर्न चाहन्छु। हुन त उहाँको अभिभावक मेयरज्यू नै हुनुहुन्छ, उहाँलाई म प्रश्न के सोध्न चाहन्छु भने नगरपालिका मध्येको तारकेश्वर नगरपालिकाको प्रश्न गर्छु म, अरूको गर्न चाहन्न। हाम्रो तारकेश्वर नगरपालिकाको चाहिँ नि क्षेत्रभित्र परेका राजकुलोहरू र चाहिँ नि बाटो पार्टी बाबाहरूको लागि म प्रश्न वाचक चिन्ह गर्न चाहन्छु। कतिपय हाम्रो चाहिँ नि इन्जिनियर साहबले 13 फिटको बाटोमा चाहिँ नि घर बनाउन नक्सा पास गर्नुहुन्छ, सरकारले के गर्छ 20 फिटको बाटो काट भन्नुहुन्छ। र त्यस्तै कैयौँ चाहिँ नि राजकुलोमा उहाँले चाहिँ नि राजकुलोमा 13 फिट बाटो छोड्नुपर्छ भन्नुहुन्छ, त्यही 13 फिटमा फेरि वडा अध्यक्षज्यूले ढल हालेर उहाँले बाटो हालिदिनुपर्छ। त्यो कतिको चाहिँ नि कानुनभित्र पर्छ या पर्दैन त्यसको म पुष्टि गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। यसैसँग सम्बन्धित अरू कुनै प्रश्न छ भने लिन्छु, नभए म यसको जवाफतर्फ लाग्छु। हात उठेन, यसकारण यसको जवाफ मेयर साहब, सुरुमा हामीले सर्वसाधारणको प्रश्न लियौँ, यो बाटोको सम्बन्ध र यसमा कुलो पनि सँगसँगै जोडिएको छ।
धन्यवाद। उपस्थित सम्पूर्ण महानुभावलाई पनि हार्दिक नमस्कार गर्दछु। र यसमा अहिले भर्खरै एकजना भाइले क्वेसन गर्नुभयो, यसमा कानुन दुईवटा तिनवटा हुन्छ कि भने कानुन एउटै हुन्छ। विगतमा कानुनहरू परिमार्जित र परिस्थिति अनुसार त्यसलाई परिमार्जित भएर आएको हुनाले हिजोको कानुन र अहिलेको कानुनहरूमा बाझिएको कारणले त्यो भ्रम पर्या नै हुनसक्छ। अर्को विगतमा खरे खोलाहरूको कानुन त्यति कडा बनाएको थिएन। अहिले नेपाल सरकारले तत्कालीन सरकारले निर्णयअनुसार विगतमा बनेका खरेका बाटाहरूलाई अब कुनै पनि हालतमा खरेका बाटाहरूलाई पुर्न नपाउने ओपन राख्नुपर्छ र अब भइरहेका खरेहरूलाई मापदण्ड तोकेको छ। त्यो मापदण्ड लागू गर्ने क्रममा उहाँलाई त्यो अप्ठ्यारो परेको होला। विगतमा कतिपय खोलाहरू त बनिसकेका छन् नि, खरेहरूमा बनिसकेका छ, ती बनिसकेका ठाउँमा पुनः त्यस्तो खालको परिस्थिति जान नसक्ने भएर पहिला बनेको र अहिले बनेकोमा द्वैत चाहिँ नियम कानुन बन्यो कि भन्ने भ्रम पर्न गएको हुनसक्छ। त्यस्तो नहोला, त्यसको लागि चाहिँ अहिले तत्कालीन नियम कानुनलाई टेकेर जाने क्रममा त्यो असुविधा परेको होला भन्ने मैले स्पष्ट गर्न चाहन्छु।
तपाईँको कार्यान्वयन निकाय चाहिँ कस्तो त? सर्वसाधारणलाई कानुन नै फरक हो कि मलाई मात्र विभेद गरिएको हो कि भन्ने महसुस गराउने गरेर तपाईँले कसरी काम गरिरहनु भएको छ?
त्यस्तो विधेयक हुने गरेर काम गरिरहेको छैन। तपाईँले एउटा स्पष्ट हुनु पऱ्यो। अहिले पनि भनेको थिएँ मैले, विगतमा कतिपय खरे खोल्चाहरूलाई ढल राखेर बाटोहरू बनाए, सार्वजनिक बाटो, त्यसले दायाँ बायाँ थोरै छोडेर अहिले चाहिँ खुल्ला ढलहरू के अरे खुल्ला खरेहरूलाई खुल्ला रूपमा राख्नुपर्छ र त्यसको मापदण्ड दायाँ बायाँ अहिले मिनिमम 13 फिटको बाटो हुनुपर्छ मापदण्ड आएको छ। त्यो मापदण्ड लागू गर्ने क्रममा विगतमा भएका चाहिँ यस्तो, अब अहिले चाहिँ यस्तो गर्दाखेरि मर्का पऱ्यो भनेर उहाँहरूको गुनासो आएको, जनगुनासो हो।
2 वर्ष बित्दै गर्दाखेरि तपाईँ सन्तुष्ट हुनुहुन्छ, म मेयर पदमा बसेँ र मैले चुनावमा गरेका बाचाहरू मैले पुरा गर्दैछु भन्ने तपाईँलाई लाग्छ? आत्मसाक्षी राखेर भनिदिनुहोस् त।
एकदमै सन्तुष्ट छु म, किनभने नगरपालिकाको मेयर भइसकेपछि यो नगरपालिका बनेको 4.5 वर्ष भयो। 2 वर्ष यहीँका साथीहरूले सर्वदलीय संयन्त्रमा बसेर चलाएको थिए, उहाँले पनि 2.5 वर्षको एउटा अनुभव र अनुभूति गर्नुभएको छ। तर 2 वर्षको पिरियडमा हिजो गरेका कामभन्दा छलाङ मारेको छ। अहिले हामीले नगरपालिका स्थितिमा धेरै उपलब्धिहरू काम गरेका छौँ र नगरपालिकाले नगर स्तरीय योजना पनि एकदम द्रुत गतिमा अगाडि बढिरहेछ र अहिले केही नगरपालिकाका बृहत् ठुला ठुला योजनाहरूले पनि हामीले कार्यान्वयन गरेर अगाडि बढिरहेछौँ। र हामी हाम्रो
तपाईँको ठुल्ठुलो योजनाहरू चाहिँ के के हो त, 1 2 3 गरेर भनिदिनुहोस् त।
ठुला ठुला योजनाहरूमा चाहिँ हाम्रो नेपाल टारबाट तीन पिप्ले जाने मोटर बाटो, त्यसलाई चाहिँ हामी 3 वर्षभित्रमा के अरे पिच गर्ने टार्गेटमा छौँ। बालाजी गुज्रे हुँदै फुटुङ हुँदै गुज्रे जाने बाटोलाई स्तर उन्नति गरेर त्यसको चाहिँ वृद्धि विकास गरिरहेछौँ। त्यसपछि अरू नगर स्तरीय योजनाहरू खोलाको कोरिडोरलाई एउटा विकासको क्रममा लैरहेछौँ। यहाँ अर्को यहाँ यो अर्थक्वेकले प्रभावित क्षेत्र पर्ने काठमाडौँ उपत्यका मध्येमा अर्थक्वेकले प्रभावित क्षेत्र मध्येमा महानगर बाहेकको नगरपालिकामा हाम्रो पर्छ। त्यसलाई गभर्मेन्टलाई त्यो कुरामा हामीले के अरे उहाँहरूलाई अनुरोध पनि गऱ्यौँ र उहाँहरू त्यसबाट कन्भिन्स भएर इबीको प्रोजेक्टहरू हामीले चाहिँ एउटा सेकेन्ड चक्रपथको रोडहरू पनि हामीले चाहिँ अगाडि बढाइरहेछौँ। त्यस्तै प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर ठुला प्रोजेक्टहरू पनि ल्याउने क्रममा छौँ। र नगरपालिका देखिहाल्नुभयो यो भवन अहिले पछि बनिरहेको भवन यो छ, वडा कार्यालयहरू संयुक्त थिए, त्यसलाई वडा कार्यालयहरू व्यवस्थित गरेका छौँ। निकट भविष्यमा नगरपालिका फेरि अलिक 15-20 करोडको एउटा चाहिँ योजना हामी यस आर्थिक वर्ष चाहिँ लागू गरिरहेछौँ। त्यसैले म यसमा सन्तुष्ट छु, गर्वै गरेर भन्नुभन्दा पनि सन्तुष्ट छु, किनभने यो काठमाडौँ उपत्यका नगरपालिका मध्येमा 11वटा नगरपालिका मध्येमा अलिक विकट नगरपालिका यो पर्छ। यहाँ एकदम दुःखका समस्याहरू पनि छन् तर अपर्च्युनिटी पनि छन्। यहाँ मिहिनेत गरेर हामीले चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार र आन्तरिक स्रोतलाई उत्तम ढङ्गले परिचालन गरेर जनताको भावना अनुसार बढ्ने कुरामा हामी लागेका छौँ। त्यसै हामीलाई विश्वास छ, हामी अगाडि बढेका छौँ।
श्रीरामजी, तपाईँ त गएको निर्वाचनमा उहाँसँग केही मतले मात्रै पराजित हुनुभएको। निर्वाचनमा पराजित हुँदाको त्यो क्षण मैले सम्झाउँदै गर्दा तपाईँलाई एउटा तोड पनि होला। यद्यपि मेयर साहबले गरिरहेको कामप्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? उहाँ त सन्तुष्ट हुनुहुन्छ अरे,
अब मेरो विचारमा एउटा मेरो, किनभने अब मसँग प्रतिस्पर्धी भए पनि तर उहाँ एउटा मेरो मित्र नै हो र राजनीति हिसाब किताबमा त्यो भए पनि अब मैले अब एउटा जनताले अहिलेको लागि उहाँलाई एउटा स्वीकार गरेँ र त्यसमा चाहिँ नि मैले जनतालाई धन्यवाद पनि दिन चाहन्छु। र तर म चाहिँ अहिले जति मेरो सोचअनुसार अहिले जुन यो तारकेश्वर नगरपालिकामा जति हुनुपर्ने थियो त्यो भएको जस्तो मलाई लागेन। जस्तो अहिले भनौँ यो नगरपालिका स्थानीय निकाय भर्खर सुरु भएको कारणले होला अथवा उहाँ धेरै अल्मलिएको जस्तो मलाई लाग्यो।
के कुरामा चाहिँ अल्मलिएको होला?
जस्तो यो विकास निर्माणदेखि लिएर हरेक कुरामा यो जो नियम कानुनदेखि लिएर र जनतालाई चाहिँ नि अलिकति दिने सुविधाको विषयमा लिएर अलिकति अल्मलिया जस्तो लाग्यो। जस्तो भन्नुहोस्, जस्तो यो हामीले 2 वर्ष स्थानीय निकायको जस्तो निर्वाचन भयो, निर्वाचनपछि र जस्तो हाम्रो मूल बाटो जस्तो नेपालटार फुटुङ र गुर्जे भन्ज्याङ बाटो भनौँ, सेसमतीबाट तपाईँको जरङ्कु हुने तीन पिप्ले बाटो भनौँ र अथवा जरङ्कुबाट त्यसैमा जोडिएको काभ्रेस्थलीको बाटो भनौँ, र यो बाटो 2 वर्षसम्म अहिले हामीले सधैँ हिलो र धुलोदेखि हिँड्नु परेन। र कारण के त भन्दाखेरि हो तपाईँको एउटा जुन अब सडक विभाग अन्तर्गत एउटा ठेक्काको सुरुवात भएको थियो र त्यसमा चाहिँ नि कति पर्सेन्ट बिलो भएर काम गर्यो, त्यो कामलाई पनि अलिकति त्यो स्थानीय जनप्रतिनिधिहरूले त्यति चासो दिएको जस्तो मलाई लागेन। किन भन्दा काममा पनि गुणस्तरीय काम भएको जस्तो मलाई लागेन र त्यति स्पिड पनि भएन। किन भन्नुहुन्छ भने अहिले हामीले पोहोर गत सालमा पनि हिलाम्य भएर चाहिँ बर्खा काट्नु पर्यो, अहिलेको साल पनि अहिले त्यस्तै नै अवस्था छ। र म चाहिँ मेयर साहबलाई चाहिँ के चाहिँ दिन चाहन्छु कि अहिलेको साल पनि त्यही अवस्थामा हामी रहने हो कि अथवा अब उहाँले केही नै अहिले अब त्यसको लागि केही ग्राभेल स्राभेल गरेर हिलो नहुनको लागि अथवा त्यो ठेकदारहरूलाई चाहिँ त्यो त अब उहाँहरूले चाहिँ नि एउटा जनप्रतिनिधिको हिसाब किताब लिएर यहाँको चाहिँ नि मेयरको हिसाब किताबले ए यो काम किन ढिला सुस्ती भयो भन्ने कुरा उहाँले गर्नु पर्थ्यो, त्यो भएन। अनि अर्को कुरा जस्तो यो स्थानीय निकाय आइसकेपछि जागिर खाने तपाईँको इच्छा सबैको हुन्छ, सबैले रोजगारीको चाहना हुन्छ, तर हामीले त यो हाम्रो देशले चाहे जति दिन सकेका छन्। तर यी नगरपालिकाभित्र अहिलेको मैले धेरै चाहिँ नि वडाहरूमा नयाँ अनुहारहरू देखेँ, यसो हेर्दा सूचना प्रवाह भएको पनि देखिनँ। अनिखेरि त्यो हेर्दाखेरि अब त्यहाँ जागिर पनि खाएको थियो, उहाँहरू स्वयंसेवका हो कि अथवा स्वयंसेवक हो कि अथवा तलब खाएर भएको हो, र त्यो चाहिँ मेयर साहबले जवाफ दिनु पर्यो।
त्यो चाहिँ तपाईँले भन्न खोज्नु भयो कि आफन्त नाता गोताका मान्छेहरू भए भन्न खोज्नु भयो कि के?
होइन भने भन्दा यदि तलब खाएर गर्ने हो भनेदेखि नगरपालिकाले एउटा प्रतिस्पर्धा गरेर अब एउटा सूचना प्रकाशित गरेर योग्य मान्छेको चाहिँ छनौट गरेर गरिदिएको भए हुन्थ्यो। अब जस्तो भोलिन्टियर्स गरेको हो कि अथवा त्यो जुन उहाँहरूले जागिर खायो त्यो मलाई थाहा छैन, त्यो उहाँले प्रश्न पारिदिनु पर्यो। अब अहिले।
श्रीरामजी, अब अरू प्रसङ्ग म फेरि पनि जोड्छु। यति बेला राजकुमार खड्का हामीसँगै हुनुहुन्छ। श्रीरामजीले के गुनासो वा समस्याहरू दर्शाइरहँदाखेरि तपाईँलाई पनि त्यस्तै लाग्छ कि थप केही छ?
जुन यो नगरपालिकामा जुन चुनाव उठ्यो, के कुरा चाहिँ प्रश्न हो भने यो दलीय जुन यो दलीय हिसाबले चाहिँ हामी उठेको हौँ र यो दलबाटै हामी चाहिँ नि यो निर्वाचित भएर आज यो नगरपालिकामा छौँ भन्ने कुराहरू चाहिँ अलिकति बिर्सेको हो कि जस्तो मलाई महसुस भइरहेछ। किनभने यो दलीय चाहिँ नि जुन यो संरचना छ, यो कुनै न कुनै एउटा दलले त हार जित जित्ने नै हो, हार्ने नै हो, तर
तपाईँले पनि नगरपालिकामा स्पेस खोज्नु भएको क्या हो?
स्पेस होइन कि अब के छ भने अब 2 वर्ष भयो आजसम्म यसो प्रतिपक्षलाई हाम्रा पनि त भोटर्सहरूले भोट हालेका थिए होला,
तपाईँलाई नगरपालिकाले के दिनु पर्यो?
केही पनि दिनु परेन। आएर चाहिँ नि हाम्रा चाहिँ नि केही हामीले गर्न खोजेका कुराहरू उहाँलाई दिँदाखेरि उहाँलाई प्लस पोइन्ट हुन्थ्यो कि हामीले पनि हाम्रो छुट्टै यस्तो गर्न सके नगरपालिका छिटो विकास हुन्थ्यो कि भनेर दुई चारवटा टिप्स मात्रै दिन सके पनि नगरपालिकालाई मेयर साहबलाई नै सजिलो हुन्थ्यो। र यसको लागि पनि मेयर साहबले खासै चाहिँ नि चासो दिइरहनु भएको छैन।
सुझाव त निःशुल्कै दिन खोज्नु भयो नि।
एकदम निःशुल्कै हो।
त्यस्तो निःशुल्क प्राप्त गर्ने सुझाव पनि किन नलिनु भयो त मेयर साहब?
सर्वप्रथम मैले दुवै साथीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। होइन, श्रीरामजीले भन्नुभयो अलिकति उत्साह स्पिड अलिक पुगेन कि भनेर, होइन, मलाई स्पिड बढाउने उत्साह बढाउने काम गर्नुभएको छ, होइन, अलिकति हाम्रो सपोर्ट अलिकति पुगेन भनेर राजकुमारजीले उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। म त्यस्तो उत्साह
स्पिरिट चाहिँ किन नभए होला त? हेर्दा तपाईँ स्वस्थ देखिनुहुन्छ, हिरो देखिनुहुन्छ।
स्पिड छ, तर एउटा कुरा के छ भने अहिले स्थानीय सरकार हामी यही नगरपालिकामा आउँदाखेरि नगरपालिकाको भौतिक संरचनाको हालत कमजोर थियो, हाम्रा कर्मचारी बस्ने ठाउँ थिएन, वडा कार्यालयहरू संयुक्त थियो, कर्मचारी समायोजन भएर एक महिना अगाडि भर्खर आए, त्यसले गर्दा त्यसलाई अलिकति वडा कार्यालयदेखि लिएर सबै शाखाहरू व्यवस्थापन गर्न लागेका छौँ। त्यसले त्यसलाई स्पिड हामीले छिटो जान नसकेको एउटा कारण त्यो हो। अर्को हाम्रो नेपालको खरिद नियमावली, आर्थिक नियमावली र सूचना प्रविधिको हकहरू पुरानै खालको छ, ढराएको छ। त्यसले गर्दाखेरि पनि कतिपय प्रक्रियाहरूमा हामी स्पिडले जान सकेका छैनौँ, टेन्डर प्रक्रियाहरू स्पिडले जान सकेका छैनौँ। र जनचाहना चाहिँ कस्तो छ भने जनतालाई हामीले प्रतिनिधि गरेर चुनाव दिएर जिताइसकेपछि जनताको त तुरुन्तै अपेक्षा चाहिँ के अरे डिपार्टमेन्ट स्टोरमा सामान किनेर आएको छ, फास्ट होस् भन्ने चाहन्छन्। त्यो चाहनालाई चाहिँ हामीले मिट गर्न सकेका छैन। हुनेसम्म हामीले त्यसलाई कानुन नमिचिकन अहिले तत्कालीन हाम्रा चाहिँ स्रोत र साधनलाई परिचालन गर्दै, हाम्रो क्षमतालाई परिचालन गर्दै, कर्मचारीलाई परिचालन गर्दै काम गर्ने काम गरेका छौँ। उहाँहरूको चाहनालाई पनि मिट गर्ने गरेर अझ आगामी दिनहरूमा अझ हामी व्यवस्थित गरेर अगाडि बढ्ने।
श्रीरामजीले भर्खरै भन्नुभयो कर्मचारीहरू राख्दाखेरि यसको चाहिँ प्रक्रिया पुर्याइएन, आफ्नो व्यक्ति निकटको व्यक्तिहरूलाई छानियो, छनौट गरियो भन्ने आरोप छ, के हो?
त्यो उहाँलाई अलिकति त्यसमा क्लियर नभए नि हुनसक्छ, उहाँले आरोप लगाए जस्तो लाग्दैन मलाई, किनभने उहाँ सर्वदलीय संयन्त्रमा हिजो विगतमा नि बस्नुभएको थियो, यहाँका धेरै कर्मचारी चिन्नुहुन्थ्यो र अधिकांश अहिले समायोजनपछि चाहिँ हिजोको कर्मचारीमा आधाभन्दा बढी कर्मचारी थपेर आएछन्। ती कर्मचारी नेपाल सरकारको निकायबाट प्रक्रिया पुऱ्याएर आएका कर्मचारी हुन्। त्यो पनि स्थानीय सरकारले नै राखेको भन्ने उहाँलाई अलिक फिलिङ भएको हुनसक्छ। एकाध त्यो के अरे स्वयंसेवक के अरे एकाध चाहिँ त्यो ड्राइभर लगायत त्यस्ता खालका पिउन बाहेक हामीले त्यस्तो राखेको छैनौँ।
र ती कर्मचारीहरू पनि प्रक्रिया पुर्याएर अथवा विधि सम्मत आए त राम्रो हुन्थ्यो होला,
प्रक्रिया पुऱ्याएका छौँ। अब प्रक्रिया पुऱ्याउँदाखेरि ड्राइभर चाहिँ कमसेकम मलाई पनि अलिक सेफ हुने चाहियो होला, होइन, त्यस्तो खालको विश्वासीलाई चाहियो होला।
विश्वासिलो चाहियो।
त्यस्तो कुरामा अलिकति प्रक्रिया चाहिँ कानुनी प्रक्रिया सबै पुरा छौँ। साथीभाइलाई अलिकति चित्त नबुझाएको हुन्छ, चित्त नदुखाउँछु भन्नु उहाँ।
अर्को कुरा सडकको कुरा आयो, अघि तपाईँले दुईवटा मुख्य सडक भन्नुभयो, 3 वर्ष योजना बनाएको छु भन्नुभयो, त्यो योजना बनाएको त गत वर्षै हो नि होइन र?
यस्तो सडकका योजनाहरू चाहिँ हामीसँग स्रोत साधन सीमित छ। हामी कहाँ एउटा सडक मात्रै 8-9 किलोमिटरको छ। त्यस्तै हामीसँग 50-60 किलोमिटरका सडकहरू जुन चाहिँ बस चलिरहने नियमित यात्रा हुने बस छ। हामीसँग पहिलो वर्ष हामीले 10 करोड चाहिँ सडकमा योजना छुट्याएको थियौँ, दोस्रो वर्ष 13 करोड छुट्याएको थियौँ र यसपालि हामी
त्यसको परिणाम के त? हिलो त्यस्तै छ, धुवाँ धुलो त्यस्तै छ, परिणाम के त?
त्यसमा मैले भन्दैछु नि, तपाईँले 40-50 किलोमिटर सडक मध्येमा हामीले 20-22 करोडको काम गऱ्यौँ, अब 20-22 करोडको काम गर्ने टार्गेटमा छौँ। त्यसले 1 किलोमिटर पिच गर्नलाई 3 करोड लाग्छ। 11 करोडले त 3 किलोमिटर भयो होला, 4 किलोमिटर बाँकी त हिलै छ त। त्यो खालको उहाँले भनेको कुरा ठिक हो, किनभने हिलो छ, धुलो छ, त्यसमा चाहिँ धुलो हिलोलाई हामीले ग्राभेलले अलिकति प्रवेश गरेका छौँ। त्यहाँले पुरै कालो पत्रे भएर यहाँका धुलो र हिलो हट्नलाई कमसेकम हाम्रो अवधिभित्र त्यो कुरिदिनुहोस् भनेर अनुरोध गर्छु म।
सडकको विषयमा म प्रश्न लिन चाहन्छु यहाँ, अरू कसैलाई केही प्रश्न छ सडकको विषयमा? सडक त हामी सबै प्रयोग गर्छौँ, धेरै हात उठेको छ सडकमा, र सडक सबैको जीवनसँग जोडिएको विषय पनि हो।
मेरो नाम सरस्वती काफ्ले, मेरो चाहिँ यहीँ तारकेश्वर 8 यहाँ जरङ्खुमा पर्छ। मैले चाहिँ सडकको कुरा गर्दा अहिले उहाँकै चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ मास्क चाहिँ घट्यो, अब हामीले चाहिँ आधी पनि मास्क लगाउने मान्छेहरू छैन भनेर भन्नुभयो, मैले सुनिरहेको थिएँ। अब हाम्रो तारकेश्वरमा भन्ने हो भने त मेरो सानो एउटा औषधि पसल छ, सबभन्दा बढी आजभोलि बिक्री भइरहेछ मास्क बिक्री चाहिँ मेरो सबभन्दा दिनमा 4-5 प्याकेटै मेरो चाहिँ मैले बेचिरहेछु होइन। त्यो कसरी मास्क घट्यो कि रहरले लाग्यो हो कि त्यो धुलो नै भएर हो भन्दा त म आफै हिँडिरहेको छु। म त बिहान हिजो बाइपाससम्म पुगेँ, छोराको स्कुटीमा पुग्दाखेरि मेरो पुरै शरीर धुलामै हेर्नै नसकिने भएको थियो, मेरो ब्याग त पुरा धुलै धुलो थियो, कहाँ गएर टकटकाउनु थियो। अब यस्तो अवस्था छ। अब अहिले त्यहाँ पानी पऱ्यो, पानी परेर गयो भने त्यहाँ छुर्लुप्पै त्यो हिलोले खेत रोपेर आए जस्तो हुन्छ बाटो। अब यो कहिलेसम्म भोग्नुपर्ने हो? उहाँले भनिसक्नुभयो अब यति यति यस्तो यस्तो भनेर। अब भनेपछि 3 करोडमा चाहिँ यति त्यति भन्दा त हाम्रो त यहाँ त 5 वर्षमा नि नसकिने भयो। अनि कति दिन चाहिँ हामीले यो कसरी भोग्ने हो? अरू केही उपाय त होला नि केही।
हस्, धन्यवाद।
धन्यवाद।
सडककै विषयमा अरू प्रश्न? यता हात उठाएको छ फेरि।
मेरो नाम परोपकार अधिकारी, मेरो घर तारकेश्वर 8 मा पर्छ। र विशेष गरी यो जुन अहिले बाटोकै कुरा आयो, यो बाटोको विषयमा के भन्न चाहन्छु भने जुन यो क्याम्पस हाता वरपर जुन चाहिँ अत्यन्त धेरै जाम हुने गरेको छ, त्यो विषय एनआर कलेज र ग्रामीण कलेज जुन चाहिँ तारकेश्वरको मुख पनि पर्छ।
कुन क्याम्पस?
र यो सँगसँगै म अर्को कुरा पनि के गर्न चाहन्छु भने त्यो विषयमा मेयर साहब र वडा अध्यक्ष र प्रतिनिधि सँगसँगै प्रतिस्पर्धी भएका उम्मेदवारहरूको पनि चासोको विषय हुनसक्छ, मेयरको मात्रै होइन भन्न पनि म चाहन्छु। र सँगसँगै अर्को कुरा तारकेश्वर 11 जुन म एनआर कलेजको एउटा विद्यार्थी पनि हुँ र मेयर साहब त्यही कलेजको सञ्चालक समितिको सदस्य पनि हुनुहुन्छ। र यो विषयमा म के भन्न चाहन्छु भने कलेजभन्दा अगाडि नै एउटा कोरिडोरको जुन चाहिँ हामीले तपाईँहरू सबैलाई थाहा छ, कोरिडोरको बाटो 11 मिटरको बाटो भनेर यो जुन महादेव खोला खण्डको बाटो चाहिँ 11 मिटरको बाटो भनेर भनिएको थियो र त्यो बिचमा खोला सँगसँगै एउटा भवन बनिरहेको छ। त्यो भवन कसरी बनिरहेको हो, न कसरी त्यो न व्यक्तिको भवन हो कि त्यो सामुदायिक भवन हो कि कुन तरिकाले चाहिँ खोला सँगसँगै त्यो भवन बन्यो, हामी कोही पनि त्यसमा चाहिँ जानकारीमा छैनौँ। यति हो।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले चलाएको क्याम्पस अगाडिको बाटोमा झन्डै 2 घन्टासम्म जाममा पर्नुपर्ने सर्वसाधारणको गुनासो छ। म आफै पनि बसेको छु, झन्डै 1 घन्टा बसेँ म त्यहाँ। यो स्थितिलाई किन तपाईँले सुधार गर्न चाहनु भएन कि?
होइन, त्यहाँ अब त्यो बाटोको ट्राफिक प्रब्लम तुरुन्त तुरुन्तै सल्भ हुने कुरा होइन, त्यसको वैकल्पिक बाटाहरूका व्यवस्थापन गर्नुपर्ने हुन्छ। वैकल्पिक बाटो व्यवस्था गर्ने क्रममा नेपाल टारको बाटो अहिले तपाईँ जाममा मात्रै पर्ने भयो, हिजो एक वर्ष अगाडि आयो तपाईँको आधी जीवन त्यहीँ के अरे गाडिने खालको स्थिति थियो। हामी नगरपालिकाको मेयर भइसके पनि त्यहाँ ढलान गर्ने पिच गर्ने गऱ्यौँ, तर वैकल्पिक रूपमा त्यसको बाटाका चाहिँ खोलाका किनारका बाटाहरू कोरिडोरको लागि चाहिँ एउटा प्रक्रिया अगाडि बढिरहेको छ। अहिले भर्खरै मैले कन्ट्याक्ट गरेको थिएँ, सहरी विकासबाट अर्थ मन्त्रालयले स्वीकृति लिएर अहिले 11 करोडको टेन्डर निकाल्दैछ। त्यो टेन्डरको प्रक्रियामा छ र वैकल्पिक बाटाहरू खोल्ने र डुग्रन पानीको बाटो पनि अहिले वडा अध्यक्षज्यू पनि यहीँ आउनुभएको थियो। अहिले अर्थ मन्त्रालयमा हामीले त्यो डुग्रन पानीको वाइडनेसको लागि पनि सहरी विकास मन्त्रालयबाट त्यसको क्षतिपूर्ति अगाडि बढाएको छौँ। त्यहाँले उहाँहरूको त्यो पीडा एकदम जायज हो, त्यसलाई वैकल्पिक व्यवस्था गर्ने अथवा ट्राफिक प्रब्लमलाई सहज ढङ्गले बनाउने अहिले चाहिँ नेपाल सरकारले तपाईँहरूको मिडिया मार्फत पनि जाओस्, नेपाल सरकारले हामीले चाहिँ प्रहरीको कार्यक्रममा धेरै कुरा राखेका छौँ, ट्राफिक कार्यक्रममा राखेका छौँ। किनभने अहिले बस पार, राष्ट्रिय बस पार यहाँ छ, गङ्गपुर र चाहिँ स्वर्णवटा तारकेश्वरलाई प्रभावित क्षेत्रमा पर्छ र यो बस पारमा जति चाहिँ ट्राफिक प्रब्लम हुन्छ त्यहाँ चाहिँ अहिले ट्राफिक जम्मा चाहिँ 4-5 जना छन् र हामीले पछि अनुरोध गरेरै 4-5 जना ट्राफिक बालाजु बाइपासमा आछन्, त्रिशुलीको हाइवेको बास त्यहीँबाट जान्छ। त्यहाँले बढी चाहिँ यो अलिकति ट्राफिक प्रब्लमहरू छ, त्यसको चाहिँ अल्टरनेट बाटो व्यवस्थापन नगरिकन हुँदैन र ट्राफिकलाई व्यवस्थित गर्नुतिर लाग्ने बाहेक अरू विकल्प छैन।
तपाईँ नेकपाको नेता पनि तत्कालीन एमालेबाट निर्वाचन जित्नुभयो। तपाईँको पार्टीका अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। अघि म्याडमले प्रश्न गर्नुभएको थियो मास्क लगाएर हिँड्नु पर्दैन भनेर केपी शर्मा ओलीले एकदम छाती फुलाएर बोल्दै हुनुहुन्थ्यो केही दिन अगाडि। उहाँकै पसलबाट उहाँ साक्षी हुनुहुन्छ, दिनमा 4-5 प्याकेटभन्दा बढी उहाँ मास्क बेच्नुहुन्छ र सर्वसाधारण हिँड्न लाएर हिँड्न विवश छन् र अरू हिलोमा फस्न विवश छन्। यो असार मसान्त बित्दै गर्दाखेरि ग्राभेल गर्ने त्यस्तो योजनाहरू केही छ?
अहिले हामीले चाहिँ कतिपय ठाउँहरूमा नेपाल सरकारको सडक विभागको र अन्य निकायको योजनाहरूमा चाहिँ ठेकदारको मार्फतै काम गराउँछौँ, समन्वय गर्ने काम हामीले गर्छौँ सम्बन्धित निकायसँग। र त्योभन्दा बाहेक नगरपालिकाको अन्य क्षेत्रमा चाहिँ हामीले मर्मत सम्भारको काम अगाडि सुरुवात छौँ, यातायातलाई प्रभाव नपरोस् भनेर। अर्को अब मास्कको कुराहरूमा चाहिँ
मास्क लगाएको त देख्नुहुन्छ है सर्वसाधारण धेरै नै।
म आफै नै लाएर हिँड्छु,
तपाईँको प्रधानमन्त्रीले चाहिँ किन ढाँट्यो होला त्यसो भए?
होइन, उहाँले घट्यो भन्नुभयो नि त, लाउनै बन्द भयो भनेको त तपाईँले मिडियाले अलिकति क्लियर नहुनुहोस्, मास्क लगाउने घट्या हो, तपाईँ काठमाडौँ उपत्यकामा अहिले जानुहोस्, हिजो कालोपत्रे भइरहेर खाल्टाखुल्टी बाटामा केही विकास भएको छ, बुमहरू आएको छ।
बन्द भयो भन्नुभएको छ उहाँले।
आज मात्रै के अरे इलेक्ट्रिक बसको चाहिँ उसमा हस्तान्तरण म आफै पुगेको छु। त्यो खालको एउटा विकासको क्रम भएको छ। त्यहाँले यस सुविधाहरू बढ्दै गएका छन्, असुविधाहरू घट्दै गएका छन् भन्ने कुरा।
मेयर साहब, सत्य कुरा बताइदिनुहोस् न, अहिले यति बेला प्रधानमन्त्रीको गुणगान गाएर उहाँको बचाउ गरेर तपाईँलाई के फाइदा हुन्छ र?
यो प्रधानमन्त्री भनेको मेरो होइन, सबैको प्रधानमन्त्री हो नि, होइन? सबैको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री हो नि। त्यहाँले उहाँले भनेका कुराहरू केही प्रगति भएको छन्।
अब यो देशको जस्तै हो, हुँदैछ हुँदैछ, अब हुने चाहिँ नि कहिले हो त्यो देख्न पाइएको छैन होइन। अब नभएकै भन्न मिल्दैन, अगाडि देखेको छ, तर जुन जनताले जुन चाहिरहेछन् छिटो छिटो आजै रिजल्ट निस्कोस्, जस्तो बाटोको कुरा आयो हुँदैछ, 6 महिना 1 वर्ष भन्नुभन्दा बरु अहिले यो जुन वडाहरूलाई दिने त्यो बजेटहरू सङ्कलन टुक्रे बजेटहरू छोडेर एकमुष्ट बजेट चाहिँ नि बरु एउटै काममा लगाउने हो भने खासै असम्भव भन्ने चाहिँ छ जस्तो लाग्दैन।
हस्, धन्यवाद। फेरि जोड्छु तपाईँसँग श्रीरामजी, यो एक वर्षमा तपाईँले बाटोको स्तर उन्नति कति भएको पाउनुभयो छोटोमा?
अब अहिले चाहिँ अहिले देखिएको बाटोको कुरा गर्छु म। अहिले देखिएको बाटो चाहिँ नि अहिले यो 2 करोड रुपियाँको लागतमा यो जरङ्कुबाट यो अहिले हेल्थ पोस्ट, यो के भन्छ हेल्पिङ ह्यान्ड हस्पिटलसम्मको एउटा चाहिँ करिब करिब 1 किलोमिटर जति बाटो, त्यो चाहिँ अलिकति अलि राम्रो देखिएको र अनि नेपाल टारको एउटा तपाईँको 1 करोडको जुन काम चाहिँ मलाई अति सफा लागेको छ, त्योभन्दा अरू देखिने काम चाहिँ खासै उपलब्धिमूलक छैन। र अर्को कुरा म चाहिँ के भने मेयर साहबलाई एउटा निवेदन के गर्न चाहन्छु भने म एउटा पार्टीको नगर सभापतिको हैसियतले मलाई धेरै गुनासो आइरहेछ, पार्टीको कार्यकर्ताले मार्न पनि लागिसके, त्यस्तो कराउँछन् पनि। तर मैले धेरै पटक उहाँलाई के भने भने स्थानीय निकायको निर्वाचन भएको 2 वर्ष भयो, 2 वर्ष भई जनताले कर तिरेको पैसा यो नगरपालिकाले खर्च गर्छ होइन र? त्यो खर्च गरेको पैसाको हिसाब किताब अथवा 3-3 महिना 6-6 महिनामा म चाहिँ नि नोटिस टाँसेर सबै जनतालाई चाहिँ नि अब चाहिँ त्यो हिसाब किताब देखाउँछु भनेर उहाँले भन्नुभएको थियो। तर एउटा जनताले एउटा सूचना पाउने अधिकारबाट वञ्चित भएको जस्तो लाग्यो। 2 वर्षदेखि यता अहिलेसम्म खै त्यो चाहिँ सूचना पार्टी कहाँ छ मलाई चाहिँ थाहा छैन, नदेख्ने ठाउँमा टाँस्या हो कि? मेयर साहबलाई एउटा म प्रश्न गर्न चाहन्छु।
मेयर साहब, यो त कानुनी दायित्वभित्रै पर्छ, अहिलेसम्म सार्वजनिक सुनवाई नै नगरिदिनु भएको।
होइन, मैले अब साथीहरूलाई एउटा अहिले भर्खर राजकुमार भाइले पनि भने, कतिपय मैले हिजो पहिलो परिषद गर्दा दोस्रो परिषद गर्दाखेरि सर्वदलीय षड्यन्त्र यहाँका चाहिँ नागरिक समाज र सङ्घ संस्थाका साथीहरूसँग राय लिँदै मैले के अरे नीति तथा कार्यक्रमहरू बनाएँ। यसपालि मैले सायद तारकेश्वर नगरपालिका पहिलो त्यस्तो नगरपालिका होला खुल्ला रूपमा 250 जति 300 मान्छे जम्मा गरेर सबैको राय
त्यो त नीति तथा कार्यक्रम भयो, उहाँले सार्वजनिक सुनवाई आय व्ययको कुराहरू, कारोबारको कुराहरू गरिरहनु।
तर अर्को चाहिँ हामीले आय व्ययको कार्यक्रमहरू गरेका थिएनौँ, उहाँहरूलाई त्यसमा एकदम धन्यवाद पनि छ। हामीले यो आर्थिक वर्षको अब साउन लगाइसकेपछि 2 वर्षको प्रगति विवरणहरू र आय व्ययको बारेमा हामी जानकारी गराउँछौँ भनेर मैले अस्ति सार्वजनिक सुनवाईमा वचनबद्धता गरेका थिएँ। त्यसलाई उहाँले फेरि स्मरण गराउन लागेको हो। 3-3 महिना 2-3 महिना भन्ने कुरा त आर्थिक एउटा नियम छ, प्रक्रिया छ होइन। कतिपय टेन्डरका प्रक्रियाहरू आर्थिक वर्षमा क्लोज हुँदैनन्। आर्थिक वर्ष सिद्धिएपछि हामी भदौ महिना भदौ असोजसम्म हामीले एकदम सार्वजनिक सुनवाई गर्छौँ। त्यसमा कुनै
तपाईँले भोट माग्दै गर्दाखेरि त भन्नुभएको थियो नि म 3-3 महिनामा गर्छु भनेर, होइन?
भनेको थिएन त्यस्तो, मैले त्यस्तो कहिले भने कहीँ वचन दिएको थिइनँ, मैले कुनै ठाउँमा वचन दिएको थिएन। मेरो पार्टीको
त्यसो भए तपाईँले ढाँट्नु भयो।
होइन, मैले भने यो हाम्रो जुन कार्यक्रम हुन्छ जस्तो उहाँले चाहिँ अब यो हाम्रो पारदर्शी हुन्छ, 3 महिना 6 महिनामा हामी हिसाब किताब टाँसिदिन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ अथवा कुनै मिडिया मार्फत अथवा चाहिँ फेसबुक अथवा कुनैसँगमा पनि गर्छौँ भन्नुभएको थियो। तर कतै खोजेँ मैले तर भेटिनँ क्या, त्यही हो।
ठिक छ मेयर साहब, धेरै ठाउँमा हामीले कार्यक्रममा गयौँ र मेयर साहबहरूले त्यतिखेर निर्वाचनको बेलामा जनाएका प्रतिबद्धताहरू अहिले कार्यान्वयन गर्न धेरै हम्मे हम्मे पर्ने गरेको छ। त्यतिखेर कानुन प्रक्रियाहरू नबुझिकन जनताको मन जित्नलाई दिएको आश्वासनलाई सजिलो रूपमा भन्न सकिएकोले त्यस्तो भएको हो कि यहाँ कुर्सीमा बसिसकेपछि काम गर्न अल्छी लाग्दो रहेछ तलब भत्ता पाएर?
हाम्रो एउटा कुरा दलीय सिस्टममा दलले घोषणापत्र बनाएको हुन्छ, दलको घोषणापत्र पार्टीका कार्यकर्ताले आफ्नो ढङ्गले लान्छन्। त्यसपछि हामी दलको प्रतिनिधि भएर गइसकेपछि जनतासँग मत माग्दाखेरि जनताहरूले के गर्छ कसो गर्छ भनेर सोध्दा लाग्दैन कि यो काठमाडौँको जनता हुन्, अलिक कन्सियसै छन् यहाँ होइन। कमसेकम तपाईँ इमान्दारी साथ काम गर्नुहुन्छ कि हुँदैन होइन, प्रशासनिक व्यवस्था मिलाउनु चाहिँ हुँदैन, आर्थिक रूपमा चाहिँ तपाईँको अनियमितता हुन्छ कि हुँदैन, त्यही कुरा जिज्ञासा राख्ने हो, त्यही मूल्याङ्कन गरेर दिने हो होइन, त्यही जस्तो लाग्छ मलाई। त्यहाँले मैले त्यस्तो खालको वचनबद्ध थिएन। तर मैले के छ भने अहिले तारकेश्वर नगरपालिकामा हिजोको नगरपालिका र हामी निर्वाचित भएर आइसकेपछि कोष तथा लेखा नियन्त्रण कार्यालयले महालेखाले अडिट गर्छ। हिजोको जस्तो सहज ढङ्गले चाहिँ अडिट भएर त्यसलाई चाहिँ अनेक गर्न सकिने स्थिति छैन। र स्थानीय निकायमा अहिले तपाईँहरू मिडियामा आइरहेछ नि त, स्थानीय निकायको सबभन्दा बढी बेरोजो आएको छ भनेर आइरहेछ, अझ बढ्दैछ स्थानीय निकायमा।
र काठमाडौँ तारकेश्वर नगरपालिका त्यो विरोधभित्र पर्दैन, यो म दावाका साथ भन्छु। र सार्वजनिक रूपमा सुनाउने कुराहरूमा हामीले प्रगति विवरणसहित आर्थिक प्रगति ल्याउँछौँ।
त्यसो भए यो आर्थिक वर्षको अन्तिममा तपाईँ अन्तिममा आइपुग्दै गर्दाखेरि पुँजीगत खर्चको कति प्रतिशत खर्च हुने तपाईँ देख्नुहुन्छ त्यसको?
साथीहरू, हाम्रो अहिलेसम्म चाहिँ आजभन्दा एक महिना अगाडिको डाटा हामीले परिषद गर्ने बेलामा 90% काम भएको छ र कतिपय नगर स्तरीय योजना टेन्डरको प्रक्रियालाई चाहिँ हामीले अल्याइ गरेर ल्याएछौँ, होइन, त्यो टेन्डरै प्रक्रिया अगाडि ल्याएछौँ। त्यसले गर्दाखेरि टेन्डर नगरपालिकाको टेन्डरको चाहिँ 50% काम बाँकी नै छ। यो आर्थिक वर्षपछि क्रमशः अगाडि बढ्छ।
म यति बेला फेरि सर्वसाधारणतर्फ लाग्छु। अरू कुनै विषयमा तपाईँले नगरपालिकामा काम गर्दै गर्दाखेरि तपाईँलाई केही समस्या, गुनासो अथवा आफ्नो काम नभएको त्यस्तो तितो अनुभवहरू छ अथवा मिठो अनुभव छ भने पनि सेयर गरिदिनु होला।
पशुपति मैनाली, म यही नगरपालिका वार्ड नम्बर 8 मा बस्छु। म चाहिँ अवकाशप्राप्त नेपाली सेना पनि हुँ र संयुक्त भूतपूर्व सैनिक सङ्घ केन्द्रीय समितिको सदस्य पनि हुँ। मेरो तिनैजना मेयर साहबलाई प्रश्न छ। त्योभन्दा पहिला के हो त भने थोरै मतले मात्रै पराजित हुनुभएको मेयर साहबहरू हुनुहुन्छ यहाँ। ठुला ठुला तिनवटा दलका मेयर साहबहरू हुनुहुन्छ, एकजना जित्नु भएको छ, दुईजना पराजित। ल, हामीलाई लागेको के थियो भने, हामीले बुझेको दलीय व्यवस्था के हो भने जित्नेले एउटा प्रक्रिया चलाउनेछ र हार्नेले संयुक्त रूपले मिलेर जानेछन् र त्यो सोद्धाखेरि सबै कुरा हामीलाई जानकारी आउनेछ। हाम्रा हारेका मेयर साहबहरूबाट पनि हामीलाई जानकारी आउनेछ, सबै बताउनेछन्, एक भएर मिलेर गइरहेका छन् विकासको क्रममा भन्ने हामीलाई लागेको थियो। तर आज यो कार्यक्रममा उभिँदै गर्दा हामीले के देख्यौँ भने यहाँ केही पनि थाहा छैन। अनि तिनजना मेयर साहबहरू नै तपाईँहरूलाई केही थाहा रहन्छ, अनि यहाँ जुवारी भइरहेको छ। अनि विकासका कुराहरू त मैले अलिक पर राखेँ कि यो स्थानीय सरकार सञ्चालनको लेगेसी के हो। मैले सोधेको तिनजना मेयर साहबलाई, तपाईँहरू अर्कोपल्ट हामी यस्तो कार्यक्रममा आउँदा पनि यस्तै जुवारी गरिराख्ने र हामी अन्यलमा बस्ने, हामीसँग धेरै समस्याहरू छन्। हामीले बलिदानी गरेर यो व्यवस्था परिवर्तन गरेको हो। त्यसमाले मेरो सुझाव छ, एउटा त प्रश्न छ, किन तपाईँहरू मिल्न सक्नु भएन, किन तपाईँहरू सबैलाई बराबरी थाहा भएन आफ्नो गाउँको कुरा, एउटा मेरो प्रश्न त्यो हो, हामीलाई अन्यल भयो यहाँ एक। अनि अर्को मेरो के हो भने तपाईँलाई सुझाव, अर्कोपल्ट कार्यक्रममा आउँदा हामी सबैलाई सोध्नेछौँ, हाम्रो यो समस्या किन यस्तो भएन, हाम्रो यो किन कमी भयो। हामीलाई थाहा छ स्रोत साधन हाम्रो कमी छ, हामीले बुझेका छौँ, हामी सिक्दै पनि छौँ, हामीलाई नै थाहा छ। मात्रै हामीलाई के चाहियो भने यो स्थानीय सरकार सञ्चालनमा दलीय व्यवस्था जो हामीले छातीमा गोली थापेर ल्याएको दलीय व्यवस्था ठिक नभए चलाउनु पर्छ तपाईँहरूले। यो सरकार प्रमुखलाई पनि हो र प्रतिपक्ष जो पराजित मेयर साहबहरू हुनुहुन्छ मात्रै थोरै भोलि पराजित हो, तपाईँहरू उति जिम्मेवारी हो। र म तपाईँलाई सुझाव पनि दिन चाहन्छु र प्रश्न तपाईँहरू किन मिल्न सक्नु भएन, मेरो यही हो। धन्यवाद।
हस्, जवाफ लिइहालौँ।
अब यो यस्तो भयो, उहाँले दिएको एकदमै राम्रो प्रश्न हो। एउटा के भने एकले अर्कालाई सहयोग गर्नु पर्थ्यो, त्यो अब चाहिँ सहयोग भएन भन्ने कुरा हो। तर हाम्रो तर्फबाट मैले त सहयोग नगरे जस्तो मलाई लाग्दैन। जहिले पनि उहाँलाई मैले सुझाव दिन्छु। योभन्दा पहिले अधिवेशन भयो, पहिलो अधिवेशनै उहाँले हाम्रो यो विपरीत पार्टीको चाहिँ कसैलाई पनि प्रतिनिधि बोलाउनु नै भएन। अनि मैले उहाँलाई गाली गरेँ। अनि मैले भने मेयर साहेब हामी त के, हामीले गएर त सल्लाह नै दिने हो, हामी त तपाईँको तलब त हामीले बाँड्नु पर्ने थिएन भनेर प्रश्न गर्दा अहिले त्यस्तै भयो श्रीरामजी, अर्को सालदेखि हामी चाहिँ यसलाई चाहिँ सुधार्छौँ भन्नुभयो। तर अहिलेको पालिदेखि अलिकति सुधार उन्मुख भएको छ। सबै पार्टी चाहिँ नागरिक समाजदेखि लिएर सारा चाहिँ प्रतिनिधिहरू बोलाएर उहाँले एबी पार्टी पालिसमा कार्यक्रम गर्नुभयो, सबैको सुझाव कलेक्सन भयो, एकदम राम्रो किसिमको अहिलेको त अधिवेशन भयो, एउटा नमुना अधिवेशनको रूपमा ल्याएको छु। र अब त्यो दिएको सुझावलाई चाहिँ त्यहाँ अब चाहिँ नि भनौँ प्रतिपक्ष भनौँ न, अब विपरीत पार्टीका मान्छेले सुझाव दिए, नागरिक समाजले सुझाव दिए, त्यो सुझाव अनुसार चल्नु उहाँ भयो भनेदेखि यो नगरपालिका हराभरा नै हुन्छ जस्तो मलाई लाग्छ। अब सुझाव चाहिँ सल्लाह लिने, डिसिजन आफैले मात्रै गर्ने हो भने चाहिँ हुँदैन जस्तो।
त्यो सल्लाहको अर्थ भएन। र अर्को कुरा तपाईँलाई कता कता यस्तो पनि लाग्छ होला कि मनमा, मैले मनको कुरा भनेको, यो मेयरले राम्रो काम नगरिदिएदेखि अथवा काम नगरिदिएदेखि अर्को निर्वाचनमा हामीलाई त्यही मुद्दा उठाउन सजिलो हुन्छ र चुनाव जित्न सजिलो हुन्छ, त्यसकारण नबोलौँ भन्ने त लाग्दैन कतै कतै?
त्यस्तो होइन, त्यो त म त के भने म अहिले पनि भने पहिले उहाँ हामी दुईजना प्रतिस्पर्धी थियौँ, बाहिर आउँदाखेरि पनि मैले यो एउटा नमुना नै होला तारकेश्वर नगरपालिकाको, तपाईँको मैले आएर उहाँलाई शुभकामना दिएर तपाईँको खादा ओढाएर उहाँलाई स्वागत गरेँ, ल तपाईँले यो तारकेश्वर नगरपालिकालाई राम्रो गर्नुहोस् भने। तर यो किन भन्दाखेरि एउटा हामी एउटा पार्टीको प्रतिनिधिको हिसाब किताबले यो नगरपालिकामा केही राम्रो होस् भन्नको निम्ति म पनि मेयरको उम्मेदवार भयो। यदि रामेश्वर दिलले यो चाहिँ नि सबै जनताको मन जित्नु भएर चाहिँ नि यो नगरको चाहिँ विकास निर्माणका काम सारा गर्नुभयो भने हामीलाई कुनै आपत्ति छैन। उहाँ सधैँ भइरहे पनि मलाई मेरो चित्त बुझ्छ।
हस्, धेरै धेरै धन्यवाद। फेरि सर्वसाधारणतिर लागेँ म, अरू कुनै प्रश्न छ भने म प्रश्न लिन्छु।
जय नेपाल। म विनोद देवकोटा। म मेयर साहबलाई चाहिँ अलिक करको कुरो उठाउन चाहिँ है।
अब महानगरपालिकामा 1 करोडको जग्गाको मूल्याङ्कन 1000 हुन्छ घरको, हाम्रोमा 12,000 10,000 दसौँ गुणा बढी छ है। यो चाहिँ अब पार्टीले नै अब विधान लेखा भन्नुहुन्छ अनि त्यहाँ पनि अब हाम्रो एमाले मेयर साहब हुनुहुन्छ है। अनि अर्को कुरो चाहिँ अहिले हाम्रो परोपकार भाइले भन्नुभएको थियो, त्यो कुराको उत्तर आएन मेयर साहबसँग। नेपाल टारको अगाडि त्यो खोलाको छेउमा घर भवन बनिरहेको कुराहरू।
हिजो हामी भिन्न भिन्न पार्टीबाट लड्यौँ, चुनाव जिते म सबैको मेयर हो होइन। अब अरू दलका साथीहरू पनि सबैको जनताको सेवा गर्ने भन्ने उद्देश्यले लाग्नु भएको थियो। हारजित हुनु आफ्नो ठाउँमा छ। त्यहाँदेखि मैले नगरपालिका, काठमाडौँ नगरपालिका, तपाईँ यस्तो मिडियाका मार्फत धेरै ठाउँमा जानुभयो होला, यो तारकेश्वर नगरपालिका अलिक भिन्न पनि पाउनुहुन्छ होला, स्मरण तपाईँलाई हुन्छ होला जस्तो लाग्छ मलाई यहाँको चाहिँ के अरे प्रतिपक्षीहरूको नि। अरू एउटा यसमा चाहिँ एउटा क्वेसन आयो, सामुदायिक भवनको कुराहरू आयो। त्यो सामुदायिक भवन प्रदेश सरकारले 50 लाख रुपियाँ विनियोजन गरेर सामुदायिक भवन बनाएको हो। त्यो सार्वजनिक ठाउँमा
तपाईँले नेपाल टार अगाडिको कुरा गर्दै हुनुहुन्छ,
त्यो खोलाको कोरिडोरमा स्पेस बाँकी रहेको ठाउँमा बाटोलाई प्रभाव नगर्ने गरी सामुदायिक भवन बनेको हो। त्यो सामूहिक उपयोग हुने काम हुन्छ, त्यो कुनै व्यक्तिको होइन, त्यसमा क्लियर हो भन्ने कुराहरू। अर्को करको कुराहरू आयो।
समुदायलाई नै थाहा नदिई बनाएको कस्तो सामुदायिक भवन त?
समुदायमा कतिपय साथीहरू त्यहाँ इन्भल्भ पनि हुनुहुन्छ, कतिपय साथीहरू इन्भल्भ हुनु भएन होला। त्यो एउटा कमिटी बनिने
कतिपय भने चाहिँ तपाईँको पार्टीभित्रको पऱ्यो कि क्या हो?
होइन, के अरे कतिपय त्यहाँ कमिटीमा तपाईँले अहिले हेर्नुभयो भने एनसी विचार भएको साथीहरू पनि त्यहाँ हुनुहुन्छ त्यो कमिटीमा, निर्माण कमिटीमा होइन। सबैलाई थाहा नहुन सक्ला होइन, त्यो उहाँहरूलाई कसरी थाहा भएन भन्ने कुरा वडाको जिम्मेवारी कुराहरू हो। अर्को कुरा के छ भने हामीले नगरपालिकाका प्रत्येक कुराहरूमा होर्डिङ बोर्ड राखेर काम गरेका छौँ। टेन्डरका कामहरू गर्दाखेरि चाहिँ वडाले साना साना योजनाहरूमा त्यो खालको नगरिरहने हुनसक्छ। अर्को करको कुराहरू आयो। करको कुराहरूमा हामीले विगतमा नेपाल सरकारले बढाएको करको दायरामा गएर टेक्दाखेरि हिजो नेपाल सरकारले पहिला तत्कालीन स्थितिमा लिएको कर र हामी जिम्मेवारी आइसकेपछि कर वृद्धि भयो। नेपाल सरकारले तोकेको दायरामा टेक्दाखेरि कर वृद्धि भयो। त्यसपछि अहिले पनि कर वृद्धि हुन्छ कि भन्ने खालको भ्रम छ। अहिले कर वृद्धि हुँदैन।
तर उहाँको भनाइ त महानगरपालिकाले 1000 मूल्याङ्कन गर्ने ठाउँमा यो नगरपालिकाले चाहिँ 10, 11, 12 हजारसम्म मूल्याङ्कन गर्नुपर्ने, त्यो कस्तो बाध्यता?
उहाँको भनाइमा त्यसमा मलाई स्पष्ट पनि छैन होइन। एउटा कुरा केही वृद्धि हुनसक्छ, महानगरपालिकाले छुट दिए हुनसक्छ, हामीले छुट नदिए हुन सक्छौँ। र अर्को कुरा के छ भने महानगरपालिका भन्दैमा करका चाहिँ दायराहरू चेन्ज हुन्छन्। मेरो महानगरपालिकामा एउटा घर छ जहाँ मेरो 12 फुटे बाटोमा छ, त्यहाँ चाहिँ मेरो 4 तला घर छ। तर म चाहिँ यतापट्टि मनमैजु तारकेश्वर नगरपालिकामा खोलाको छेउमा बस्छु, त्यहाँ तर खोलाको मापदण्डले 10 मिटर बाटो छ। त्यसको स्तर चाहिँ त्यसको भ्यालुएसन हाई छ। त्यसले भ्यालुएसन त्यसको रेट नेपाल सरकारले तोकेको रेटलाई आधार मानिन्छ। त्यो रेटको कारणले पनि एउटा चाहिँ जग्गाको भ्यालु बढ्ने र त्यो त्यहाँको मूल्याङ्कन बढ्ने कारण त्यो हो। र अर्को घरको चाहिँ स्क्वायर फिटको हिसाबले हो, स्क्वायर फिटको हिसाबले जाने हो। तर अहिले हामी एकदम करमा अध्ययन गरिरहेछौँ, केही करहरू चाहिँ त्यस्ता खालका समायोजन गर्न लागिरहेछौँ। किन लाग्छ भने नेपाल सरकारले घर जग्गा करलाई अब चाहिँ एकीकृत कर प्रणाली लागू गर्ने भएको थियो। एकीकृत प्रणाली छोडेपछि अहिले कर प्रणाली के अरे सम्पत्ति कर प्रणालीमा लानुपर्ने भएको छ। त्यसले एकदम अध्ययनमा छौँ हामी। आगामी वर्षमा त्यस्तो बढ्ने क्रममा छैन। विगतमा लिएको आधारलाई टेकेर सकिन्छ छुट गर्छौँ, न त बढाउने पक्षमा छैनौँ हामी।
अस्ति 10 गते नगरसभा पनि गर्नुभयो यहाँले, यो करको विषयमा आगामी आर्थिक वर्षको लागि के नीति तय गर्नुभएको छ?
हामीले त्यसको लागि चाहिँ नगरसभा गऱ्यौँ, त्यसको समीक्षा बैठक हाम्रो बाँकी नै छ। नगरसभा उद्घाटन गऱ्यौँ हामीले, कन्टिन्यू एक दिन चलायौँ, त्यसपछि हाम्रो समीक्षा बैठक बाँकी छ। त्यति बेलासम्म हामी चाहिँ यो करको बारेमा क्लियर गर्छौँ र एकीकृत कर प्रणाली होइन, सम्पत्ति कर प्रणालीमा हामी जानुपर्ने बाध्य छ नेपाल सरकारको निर्देशनअनुसार। त्यसलाई कर वृद्धि नहुने गरेर लानलाई हामी गरिरहेछौँ।
सर्वसाधारणलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले बुझाएको कर बापतको सुविधा नगरपालिकाबाट पाए जस्तो अनुभूति हुन्छ?
म नबरा आचार्य, मैले के सुनिरहेको छु भने वास्तवमा देखा चाहिँ त अब नभोग्या त छैन। अब पोहोर 4-5 हजार तिर्नेले आज अहिले पालिदेखि 11,000 तिर्छ अरे भन्ने हल्ला सुनेको छु। त्यस्तो भयो भने त हामी फेरि यो नगरपालिका फेरि घेर आउनु पर्ने नै छ। घेर्छौँ हामी, छोड्नेवाला चाहिँ छैन है, जनताले छोड्दैन, कसैलाई छोड्दैन, यसलाई उसलाई भन्नु पर्दैन। अनि अर्को कुरो त्यहाँ चाहिँ बाटा खाल्लो परेको हुन्छ, हामीले प्रतिनिधिहरूलाई भन्छौँ ए वडा यति खाल्लो पुर्न, खोइ के परेको छ, यो त परेकै छैन, के 2-4 टिप भएपछि मात्रै पुर्ने रहेछ कि त्यहाँ केही फाइदा हुने रहेछ कि? त्यो कुरो चाहिँ मेरो हिसाबसँग म सोध्छु क्या, तुरुन्तै पुर्दियो भने त सिद्धिगयो नि, अलि धेरै ठुलो पार्नु पर्ने हो कि, त्यो मैले थाहा पाइनँ। अनि अर्को कुरो पोहोर के सुनेको थिएँ मैले भने डुनपानीबाट नागार्जुन माविसम्म 2 करोड हामीले छुट्याएका छौँ। यहाँ चाहिँ वाल कम्पाउन्ड 26 फिट बाटो घेरिन्छ भने 26 फिट बाटो हामीले पहिले नै बनाएका थियौँ, त्यो बाटोलाई संरक्षणसम्म यो नगरपालिकाले गरेन र 2 करोड भने 2 करोडको पनि काम भएन। होइन, हामीलाई किन झुकाउनु, झुकाउनै पर्दैन नि। अबदेखि यो बजेट यहाँ यसरी परेको छ भनेर प्रत्येक सूचना पार्टीमा टाँग्ने अथवा सूचनाको हक माग्न आउनेलाई दिने व्यवस्था होस् भन्ने मेरो चाहिँ आग्रह छ।
मलाई एकदम दुःख लाग्यो होइन, सबभन्दा एकदम दुःख लागेको कुरा मैले यत्र धेरै क्वेसन आयो, उहाँ यही नगरपालिकाको 5 नम्बरको बासिन्दा हुनेछन्, यति सचेत बासिन्दा हुनुहुनेछ, तर सबै तर एउटा कुरा हाइपोथेटिकल प्रश्न मात्रै आयो, मडगन्ती कुरा मात्रै आयो, यस्तो सुन्छु नि, यस्तो हुन्छ नि, यस्तो हुन्छ नि भन्ने खालको मडगन्ती प्रश्न आयो।
सचेत भएर तपाईँलाई दुःख लागेको?
अब मडगन्ती प्रश्नको जवाफ दिएर मैले उचित होला?
मनगणन्ते प्रश्नै छैन नि। खाल्डो पऱ्यो सडक, खाल्डो परेको सडक पुर्नु भन्दाखेरि त्यो मनगणन्ते प्रश्न भएर तपाईँलाई, तपाईँ त चिल्लो गाडी चढ्नुहुन्छ, तपाईँलाई त खाल्डोमा पनि घचक्क हुँदैन होला।
होइन, यस्तो सुन्नु मलाई के लाग्यो भने एउटा कुरा कर अर्को साल बढ्दैछ भनेर मडगन्ती प्रश्न हो कि होइन? मैले अगाडि जवाफ दिएको थिएँ नि त। अब खाल्टो एउटा खाल्टो थियो, दुईवटा खाल्टो चाहिँ भएपछि मात्रै पुर्छु भने वडा आशीको कुरा मैले जवाफ दिएर भयो होइन। त्यस्ता खालका स्थिति हाम्रा निर्माणका कामहरू कतिपय कानुनी प्रक्रिया मिलाउने क्रममा केही उहाँहरूले इच्छा गरेको समयमा नभएको हुनसक्छ होइन। मर्मत सम्भारका प्रक्रियाहरू मिलाउने क्रममा त्यसको इस्टिमेट प्रक्रिया, मूल्याङ्कन प्रक्रिया एउटा सिस्टम छ। तर मलाई एउटा क्वेसन गर्छु भने म स्थानीय यहीँको जनताहरू, स्थानीय नागरिक, सचेत नागरिकले मडगन्ती कुरा चाहिँ नगरौँ भन्न खोज्छु कि। दुःख लाग्नु ठिक छ, कमजोरी हुनसक्छ नगरपालिकाको, वडाको कमजोरी हुनसक्छ, नागरिक समाजको कमजोरी हुनसक्छ, दायित्व हुनसक्छ, तर मडगन्ती कुरा चाहिँ नआओस् भन्न खोज्छु। यति भन्नु
हस्, म फेरि अरू प्रश्नहरू लिन्छु।
म तारकेश्वर वडा नम्बर 3 शारदा प्रसाद अर्याल। मेरो यो मेयर साहबसित मेरो गुनासो, प्रश्न, सुझाव यो दुईटा चिज छ। हामी 74 सालमा निर्वाचन भएर आएको थियौँ। मैले भर्खर पनि अलि पछि बोल्न पाएँ नि मेयर साहबको कुरा मैले के कुरा राख्छु। मेयर साहबले अब उपरान्त प्योर भावना राखिदिनुहोस्। म किन भनिराखेको छु, हामी राजनीतिक कर्मी एउटा एउटा पाटोबाट आए तापनि तपाईँ यहाँको अभिभावक हो। यो एनसी आइसी एमालेको कुरै नगर्नुहोस्, विकासको कुरा गर्नु। तारकेश्वरवासीलाई विकास चाहिएछ। विकाससँगै अनि करका दायराहरू जनताले स्वस्फूर्त युवाले घेर्छु भन्नुभयो। तपाईँ विकासलाई एउटा मोडेलमा हामी जाउँ त क्रमशः एउटा बढ्दै जान्छ। त्यस कारणले यो राजनीतिक कुरालाई पूर्वाग्रह राख्दै नराखौँ, तपाईँले भावना शुद्ध राख्दै पुग्छ। एमाले, काङ्ग्रेस, एनसी आइसी केही पनि नभनिसोस्, यहाँ सबै हामी तारकेश्वरवासी हौँ। तारकेश्वर 10-11 वटा नगरपालिकामध्ये एउटा उत्कृष्ट नगरपालिका होस् भन्ने मेरो सुझाव। र अर्को कुरा, यो कोठामा या चाहिँ उसमा भन्दा पनि सबै वडा कार्यालय चुस्त र दुरुस्त होस्। र अस्ति स्मरण छ हजुरलाई, त्यहाँ हाम्रो जितपुरमा ज्येष्ठ नागरिक एउटा अभिनन्दन गर्दाखेरि मैले भनेको थिएँ, अबको युथले एकदम एक्सन ओरिएन्टेड कुरा खोज्छ है, एकदम रिजल्ट खोज्छ, यसमा दुई मतै छैन। यसमा चाहिँ एउटा रिजल्ट आउने एक्सन ओरिएन्टेड काम कमसेकम वर्ष वर्ष दिनमा त एउटा चाहिँ त्यसको समीक्षा होस् न त मेयर साहब। यो पनि मेरो एउटा चाहिँ धारणा छ। तेर्सो कुरा चाहिँ अहिले भन्नुभयो यो खरे, यिनीहरूको मापदण्ड एकदम स्ट्रिक्टली, यो नमुना यदि तारकेश्वरवासी नमुना चाहने हो, तारकेश्वर नगरपालिका साँच्चीकै नगर उन्मुख ठाउँ हो भने तपाईँले आजको मितिबाट यसलाई एउटा एक्सन ओरिएन्टेड प्लान चाहिँ तपाईँले बनाउनुहोस्। र चौथो एउटा मेरो लास्ट प्रश्न, तपाईँहरू अब कोठाभित्र यो बस्ने आफ्नो प्रशासनिक एडमिनिस्ट्रेसन वर्कआउट होला, तथापि यहाँ तपाईँले आह्वान गर्नुहोस् क्या, विज्ञता आह्वान गर्नुहोस्। स्वत हामी, म कुनै क्षेत्रमा होला, अरू साथी होलान्, अरू नगरवासी होलान्, हामी आएर तपाईँलाई निःशुल्क चाहिँ हामीले खोजेको, हामीले भन्न लागेको, गर्न खोजेको विकासको मोडेल हामी दिन तयार छौँ। धन्यवाद।
धन्यवाद मेयर साहब। कि यो पनि मटगणन्ते कुरा आयो?
होइन, यो एकदम धन्यवाद आयो। मैले सबैलाई म पनि बुझ्छु होइन, त्यतिसम्म मूल्याङ्कन गर्न सक्छु म पनि। उहाँले एकदमै राजनीतिकभन्दा माथि उठेर नगरको प्रमुख भइसकेपछि त्यो जिम्मेवार रूपले वहन गर्नुहोस् भन्नुभयो। मेरो आजको दिनसम्म त्यो खालको चाहिँ कमी कमजोरी रहेछ भने मैले भोलिको आजदेखि सुधार्छु, त्यस्तो खालको मेरो प्रतिबद्धता पनि जाहेर गर्छु। मैले त्यस्तो खालको गरे जस्तो लाग्दैन। अर्को कुरा उहाँले ओरिएन्ट के अरे फिल्डमा गएर कमसेकम अलिकति पारदर्शी ढङ्गले कुराकानीहरू पनि राख्ने क्रममा हामी आगामी दिनहरूमा वडाका कार्यक्रमहरूमा चाहिँ म जनतासँग, पब्लिकसँग प्रत्येक वडामा चाहिँ जाने पक्षमा हामीले सेड्युल बनाउँदैछौँ। र हामी 1-1.5 वर्षको बिचमा भने एक वर्ष त हामी त्यत्तिकै अल्मल्यौँ, किनभने हाम्रा कामका स्पिड पनि आएनन्। अहिले भर्खर कामका स्पिडहरू अलिकति देखिन थाले हो, तपाईँहरूले पनि अलिकति महसुस गर्नुभएको छ, तर त्यो पनि अझ स्पिड पुगेन भनी भन्नुभएको छ। त्यसैले हामीले अबको दिनहरूमा यो डिटेल प्रोफाइलहरू बनाएर प्रत्येक डिपिआर बनाएर हाम्रो चाहिँ एक्सन ओरिएन्टेड प्लान बनाउँदैछौँ। अब हामी 5 वर्षपछि प्लान बनाउँदैछौँ। त्यो प्लान बनाइसकेपछि हामीले पारदर्शी राख्छौँ। र अर्को मैले उहाँले राख्नुभयो, मलाई एकदम खड्केको कुराहरू, मैले म्यानेज गर्न नसकेको कुराहरू, यहाँ धेरै ब्युरोक्राटहरू पनि छन्, नेपाल सरकारका ब्युरोक्राटहरू पनि जम्मा गरेर मैले उहाँहरूसँग राय सल्लाह लिएर पनि एउटा पोलिसी बनाउन सक्छु। त्यसै गरी यहाँ प्राविधिकहरू पनि छन्, उहाँहरूसँग वातावरणविदहरू पनि छन्, विभिन्न खालका चाहिँ क्षेत्रमा सेक्टर भएका चाहिँ इन्जिनियरहरू पनि छन्। त्यो उहाँहरूलाई चाहिँ बसेर मैले उहाँहरूसँग राय सल्लाह लिँदै र उहाँहरूको बिचबाट सकिन्छ भने हाम्रो एउटा चाहिँ त्यो के अरे प्लानिङ दिनको लागि चाहिँ योजना दिन सक्ने क्षमता भएको साथीहरू लिने, नभए उहाँहरूको सल्लाहबाट चाहिँ हायर गरेर एउटा चाहिँ त्यो खालको चाहिँ एउटा टेक्निक चाहिँ अगाडि बढाउने भन्ने पक्षमा मैले यसपालि होमवर्क गरिरहेको छु। तपाईँको यो जिज्ञासा एकदम जायज छ, त्यो जिज्ञासालाई परिपूर्ति गर्न नगरपालिकाको तर्फबाट, मेयरको तर्फबाट हामी प्रतिबद्धता साथ अगाडि बढ्छौँ भनी राख्नुहुन्छ।
र हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुग्न लागेका छौँ। अब अरू दुईजना अतिथिहरूबाट मेयर साहबलाई आगामी अब करिब 3 वर्ष, 3 वर्ष पनि छैन, यो अवधिमा उहाँले गर्नै पर्ने मुख्य कामहरू के के हुन सक्छन्, एक दुईवटा तपाईँले सुझाव दिनुभयो भने अझ उहाँलाई राम्रो होला।
अब एउटा कुरा त अब देखिने अहिले दैनिक अब बिहान बेलुका हिँड्नको निम्ति सबभन्दा बाटोको एकदम त्यसलाई ध्यान दिनु पर्यो। अनि अर्को कुरा बाटो साथसाथै सरसफाइमा ध्यान दिनु पर्यो र अर्को कुरा सुरक्षामा पनि ध्यान दिनु पर्यो। जस्तो अब अहिले भनौँ हरेक चाहिँ विकृतिहरू बढेका छन्, जस्तो युवाहरूमा चाहिँ तपाईँको मादक पदार्थदेखि लिएर अरू चाहिँ नि विभिन्न लागु पदार्थहरू खाने विकृति बढेको छ, त्यसलाई चाहिँ नि नियन्त्रण गर्नु पर्यो। र अनि अर्को कुरा जस्तो अहिले यो हाम्रो नगरपालिकामा जस्तो सेवाग्राहीलाई चाहिँ पारदर्शी किसिमबाट जस्तो अब उहाँले नै अब कर्मचारीहरूलाई अलि सजग गराएर उनीहरूको मागहरू के छ तिनीहरूलाई चाहिँ नि एकदम सरल चाहिँ नि स्वभावले उनीहरूलाई मिठो बोलेर अथवा हुने नहुने कुराहरू बुझाएर एकदम सरल किसिमबाट जनतालाई चाहिँ नि पारदर्शी किसिमले सेवा चाहिँ नि दिने व्यवस्था गरिदिनु पर्यो।
तपाईँको कुनै सुझाव छ?
धन्यवाद। के अरे अब मेयर साहबलाई के छ भने अब यो केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, अब जुन सरकार भनिन्छ, अब यो उहाँलाई काम गर्न कसैले पनि छेक्दैन। उहाँले एउटा के गर्नु पर्यो भने आफ्नो हातमा जुन अहिले आफ्नो चाहिँ नि उहाँको पदीय दायित्व छ, उहाँले चाहिँ नि हरेक स्कुलहरूमा अहिले उहाँले छिटो गर्नुपर्ने मुख्य त बाटो, श्रीराम दाइले पनि भनिहाल्नुभयो, बाटो मुख्य, बाटोको विकास सँगसँगै चाहिँ अब स्कुलहरूमा पनि एउटा कुनै संस्कृतका किताबहरू लागू गर्ने, जुन अब नेपाली संस्कृति पहिचानहरू अलिकति मेटिँदै गएको अवस्थामा उहाँले स्कुलमा एउटा संस्कृत विषय राखिदिनु भयो भने उहाँले एउटा नौलो केही गरेर छाप छोडेर जान सक्नुहुन्छ। त्यस्तै उहाँले मुख्य गरी अब बजेटका कुराहरूमा पनि अब मुख्य देखिने राय सल्लाहहरू लिँदै अगाडि बढ्नुभयो भने नगर विकासमा खासै टाइम लाग्छ जस्तो लाग्दैन।
मेयर साहब, हामी अन्तिममै आइपुग्यौँ, यो सुझावहरू पक्कै पनि यहाँले सुन्नुभयो। अब भावी योजनाहरू चाहिँ तपाईँको के छ त?
यसमा उहाँहरूको सुझावलाई मध्यनजर राखेर हामीले कार्यनीति तथा कार्यक्रममा पनि यस्तै खालको कार्यक्रमलाई समेटेका थियौँ। उहाँहरूको सुझाव पनि त्यति बेला आइसकेको थियो। त्यसलाई हाम्रो बजेटमा व्यवस्थित गरेर यो योजनाबद्ध रूपमा हामी अगाडि बढ्ने हो। यसैमा उठेको हाम्रो राजकुमार भाइले भनेको कुरामा चाहिँ स्कुलहरूको कुराहरू आएको छ, बाटोको कुराहरू हामीले प्राथमिकता दिएका छौँ। हामीसँग अहिले बजेट मध्येमा चाहिँ के अरे हामीले कमसेकम 50 ओभर बजेट चाहिँ विकास बजेटमा लगाउने छ। त्यसमा बाटोदेखि लिएर त्यसका शैक्षिक क्षेत्र र शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र विविध कुराहरूमा पर्छन्, वातावरणदेखि सबै पर्छन्। तर यसमा हामीले स्कुलको क्षेत्रमा पनि अहिले नगरपालिकाको तर्फबाट वडा एक कक्षा र 6 कक्षाको स्थानीय शिक्षा करिकुलम बनाएर हामीले किताब के अरे अस्ति विमोचन गऱ्यौँ, त्यो किताब लागू गरेका छौँ। अर्को वर्ष चाहिँ हामीले करिब चाहिँ 1 देखि 10 कक्षासम्मको करिकुलम बनाउँछौँ। त्यसमा स्थानीय शिक्षामा चाहिँ हामीले भूगोल, यहाँको संस्कृति, यहाँको संस्कार होइन, यहाँको चाहिँ के अरे पपुलेसन सबै कुराहरूलाई समेटेका छौँ। त्यसले गर्दाखेरि यहाँको स्थानीय बच्चाहरूले चाहिँ कमसेकम इतिहास पढ्दाखेरि तारकेश्वर नगरपालिकाको यहाँको इतिहास पहिला पढुन्, यहाँको जानकारी अलिकति प्रचार होस् भन्ने ढङ्गले हामीले विकास गरेका छौँ। यो कुराहरू उहाँलाई जानकारी पनि नभए हुनसक्छ होइन। कतिपय कुराहरू उहाँहरूको सुझावहरूमा लिएको कुरालाई ग्रहण गर्दै नगरपालिका अगाडि बढ्नेछ, प्रतिबद्धता जाहेर गर्छु र शङ्का नगरिदिनुहोस् भन्ने कुरा गर्छु। विश्वास चाहिँ गरिदिनुहोस्, साथ पनि दिनुहोस्। र म स्पेसली कुनै पनि हालतमा मैले प्रतिबद्धता गरेको छु, शपथ खाएको छु, नेपाल सरकारको भोटमा प्रतिबद्ध छु, मैले दुई फेर गाविस अस्ति नै खाएको हो।
र तपाईँले त्यो विश्वासको दुरुपयोग पनि नगरिदिनुहोस्।
त्यो खालको प्रतिबद्धता म निरन्तर रूपमा कायम राख्नेछु।
हस्, धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रम अन्तिममा आइपुगेकै छौँ र आदरणीय दर्शकवृन्द, यो कार्यक्रम हामीले तारकेश्वर नगरपालिकाको यो खुल्ला चौरमा छायाङ्कन गऱ्यौँ। आजको अङ्क यहीँ सकिएको छ। कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा तिनैजना अतिथि र अरू 40 जनाभन्दा बढी सहभागीहरूलाई पुनः एकपटक धन्यवाद व्यक्त गर्दै हामी अर्को अङ्क अर्को स्थानीय तहमा पुगेर छायाङ्कन गर्नेछौँ। तबसम्मको लागि हाम्रो इन्टायर टिम सहित स्थानीय सरकारबाट म विक्रम श्रेष्ठ बिदा हुन्छु। नमस्कार।